हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सम्पूर्ण भक्तजनहरूलाई, भक्तहरूलाई मेरो यस गोलोकधाम विजय अर्याल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सदाका जस्तै म आज फेरि पनि भागवत गीताका श्लोक, अध्याय र श्लोकहरूलाई निरन्तर श्लोकहरूलाई र श्लोकमा भएका तात्पर्यहरूलाई निरन्तर दिँदै आज पनि म यहाँहरूमाझ उपस्थित भइसकेको छु। कृपया मेरो यो भिडियोलाई पुरासम्म हेरिदिनु होला र धेरै माझ धेरै भक्तजनहरूमाझ चाहिँ यसलाई सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै मैले आजको यस भिडियोमा भागवत गीताको निरन्तर अध्याय सुरु गर्न चाहन्छु। यस अहिलेसम्म अध्याय 1 को श्लोक नम्बर 1 देखि 9 सम्म मैले यहाँहरूमाझ ल्याइसकेको छु भिडियोहरू। त्यसमा केही जिज्ञासाहरू, केही चाहिँ कमी कमजोरी भए त्यसलाई औल्याइदिनु होला र त्यसमा केही जिज्ञासा सोध्न पर्ने केही विषयवस्तु छ भने कृपया कमेन्ट बक्समा गएर त्यो सम्बन्धी केही जानकारी छ भने मलाई चाहिँ कमेन्ट गर्नुहोला भन्दै म अगाडि बढ्न चाहन्छु। श्लोक नम्बर 10। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमे तेषां बलभीमाभिरक्षितम्। हाम्रो यसमा भन्न खोजिएको छ, हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भन्ने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। यसको तात्पर्य के भन्न खोजेको भन्दाखेरि यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कातिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिरहेको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै पर्यो भने भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छ भन्ने निष्कर्ष निकालिरहेका थिए। अब कस्तो भन्दाखेरि यो श्लोकमा भनिएको कुरा चाहिँ जस्तो दुर्योधनले शक्तिको तुलना गरेका छन् यसमा, र उनका विचारमा चाहिँ अत्यन्त अनुभवी सेनापति भनेको भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा दिएका, उनी चाहिँ एकदम चाहिँ के भन्छ अरे यो हतियारहरू चलाउनको लागि चाहिँ एकदम विज्ञ चाहिँ सेनापति थिए उनी, र त्यही हिसाबले उनले चाहिँ आफ्ना सेनाहरूलाई सुरक्षा त्यही हिसाबले सुरक्षा प्रदान गरिरहेका थिए। र यता अर्कोतर्फ के थियो भन्दाखेरि भीमले रक्षा गरेका पाण्डवहरूको सैनिकको शक्ति फेरि सीमित थियो हैन। यसमा चाहिँ त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन् भन्ने कुरा यहाँ उल्लेख गरिएको छ। दुर्योधनले सधैँ भीमको ईर्ष्या गर्थे कि म बलवान छु हैन, तिमी बलवान छैनौ भन्ने कुरा विषयमा लिएर यिनी चाहिँ सधैँ ईर्ष्या गर्थे कि भीम चाहिँ बलियो भयो भनेर। किनभने आफू यदि मर्नै परे पनि भीमद्वारा नै म मर्छु भन्ने कुरा पनि त फेरि उनलाई ज्ञात थियो। त्यसै गरी श्लोक नम्बर 11 मा म पुनः जान चाहन्छु। अयनेषु च सर्वेषु यथा भागमवस्थितां भीष्ममेवाभिरक्षतु छन्तु भवन्तं सर्वयं हि। यसमा भन्न खोजिएको छ, तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ भनेर यसमा भनिएको छ। यसको तात्पर्य के रहेछ भन्दाखेरि भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दिएको भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपर्युक्त शब्दहरू उनले प्रयोग गरे।
भीष्मदेव निसन्देह महान महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिएर भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ भन्ने कुरा यहाँ लेखिएको छ। उहाँ एकातिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्त्यतिरबाट शत्रुले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्, अत अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहून् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरापुर सहयोग भनेको धेरै सहयोग पाउने विश्वास थियो उनलाई चाहिँ। किनभने पूर्ण सभामा ठूला ठूला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रैसँग थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई यसरी नै छोडिदिनुहुन्छ, त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन भनेर चाहिँ यसमा चाहिँ यो तात्पर्यमा यस्तो भनिएको छ। यो श्लोकको तात्पर्य 11 नम्बर श्लोकको तात्पर्यमा यो कुरा भनिएको छ। यसमा केही कुराहरू सन्देह लागेमा, केही कुराहरू कन्फ्युज भएमा चाहिँ कमेन्टमा भन्नुहोला। मैले त्यो विषयमा चाहिँ मैले आफूले जानेको कुरा म आफ्नो तर्फबाट पनि भन्नेछु र मलाई पनि त्यो सम्बन्धी विषयमा कम ज्ञान रह्यो भने मैले मभन्दा माथिका गुरु प्रभुजीहरूबाट पनि यो कुरालाई चाहिँ म स्पष्ट पारेर यहाँहरूमाझ मैले प्रस्ताउने कोसिस गर्नेछु। त्यसै गरी अब श्लोक नम्बर 12 मा के भनिएको छ भन्दाखेरि तस्य सञ्जनयन हर्ष कुरु वृद्धं पितामहं सिंहनादं विनद्वैचै शङ्खं दध्वं प्रतापवान् भनिएको छ। यसमा के भनिएको छ भन्दा यो श्लोकले के बताउन चाहन्छ भन्दाखेरि कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह भनेको हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बोलाउनु भयो। यसको तात्पर्य कुरुवंशका वयोवृद्ध पितामह भनेको हजुरबुवालाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उनले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनु भयो। किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो अर्जुनसित, तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। भन्न यसमा के खोजिएको छ भन्दाखेरि अब यस युद्धमा पितामह भनेको हजुरबुवाले के गर्नुभयो भन्दाखेरि आफ्नो नाति दुर्योधनलाई अब हार्ने निश्चित छ, तैपनि मनोबल हार्न त हार्ने तर चाहिँ हिम्मतले हार्ने भन्ने एउटा चाहिँ छ हैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ डराएर होइन कि हिम्मतले हार्ने भन्ने हिसाबले चाहिँ उनले चाहिँ आफ्नो नातिलाई चाहिँ शङ्ख गर्जे चाहिँ शङ्ख ध्वनि चाहिँ ठुलो स्वरले शङ्ख ध्वनि बजाएर उनलाई चाहिँ खुसी पार्ने कोसिस गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि अब यता भगवान श्रीकृष्ण हुनुहुन्छ, सँगै स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्छ के अरे अर्जुनसँग, भनेपछि त युद्ध त यता दुर्योधनले जित्ने कुरै भएन। त्यो हिसाबले चाहिँ नाति चाहिँ अलिकति नहडबडाओस् हैन, निराश नहोस् भनेर चाहिँ के अरे भीष्म पितामहले चाहिँ शङ्ख बजाएर उनलाई चाहिँ खुसी पार्ने कोसिस गर्नुभएको थियो भन्दै आजका अध्याय मैले आजको भिडियोमा यति नै मैले यहाँहरूमाझ प्रस्तुत गर्न गरेँ।
अब बाँकी चाहिँ मैले फेरि पुनः अर्को भिडियोमा चाहिँ बाँकी अध्यायलाई निरन्तर दिन्छु, बाँकी श्लोकहरूलाई निरन्तर दिन्छु भन्दै अहिले म बिदा हुन चाहन्छु। हरे कृष्ण। मेरो भिडियोलाई पुरासम्म हेरिदिनु होला र लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सबै भक्तजनहरूमाझ, भक्तहरूमाझ चाहिँ पुर्याइदिनु होला भन्दै बिदा भएँ। हरे कृष्ण।